नमस्कार, म नवग्रह वास्तु कन्सल्टेन्ट एन्ड न्युमरोलोजिस्ट। वास्तु मिलाउनु भनेको घर मात्र सुन्दर बनाउनु होइन, हाम्रो जीवन नै सुन्दर बनाउनु हो। त्यसैले गर्दा हाम्रो घरमा गरिने विभिन्न क्रियाकलापहरू, विभिन्न बनाउने निर्माण गर्नुपर्ने कुराहरू चाहिँ कुन डाइरेक्सनमा चाहिँ बनाउँदाखेरि, निर्माण गर्दा चाहिँ हाम्रो घरमा सबैभन्दा राम्रो ऊर्जा प्राप्त हुन्छ र सकारात्मक ऊर्जा प्राप्त हुन्छ भन्नको लागि विभिन्न क्रियाकलापहरूलाई चाहिँ म आज विश्लेषण गर्न जाँदैछु। घरको मुख्यद्वार कुन डाइरेक्सनमा बनाउने भन्नको लागि हजुरको कुन डाइरेक्सनमा उपयुक्त छ त्यो दिशाको चाहिँ थर्ड र फोर्थ प्रत्येक डाइरेक्सनमा चाहिँ प्रत्येक एउटा डाइरेक्सनमा 8वटा देवताको मूलद्वार बनाउन मिल्छ देवताको स्थानमा। जस्तो नर्थको लागि N3 N4, इस्टको लागि E3 E4, साउथको लागि S3 S4, वेस्टको लागि WS W4। यसरी विभिन्न डाइरेक्सनको चाहिँ 3 र 4 स्थानमा चाहिँ सबैभन्दा बेस्ट उपयुक्त देवताहरूको त्यहाँ मूलद्वार वास हुने हुनाले त्यो स्थानमा मूलद्वार बनाउन सक्यो भने सबैभन्दा राम्रो सकारात्मक इनर्जी, पोजिटिभ थट्सहरू, बिहेभहरू हाम्रो मूलद्वारबाट आउने चाहिँ ऊर्जाले चाहिँ हाम्रो घरमा बस्ने व्यक्तिहरूको चाहिँ व्यवहारमा फरक पर्ने हुनाले हामीले मुख्यद्वार चाहिँ सबैभन्दा घरको महत्त्वपूर्ण रहन्छ। त्यसै गरी हामीले किचन कुन डाइरेक्सनमा बनाउने, जस्तो फायर एलिमेन्ट भनेको साउथ इस्ट डाइरेक्सनलाई चाहिँ किचनको लागि सबैभन्दा बेस्ट मानिन्छ। पानी ट्याङ्की, रिजर्भ ट्याङ्की भनेको वाटर एलिमेन्ट भएको हुनाले यसलाई चाहिँ हामीले नर्थ इस्ट डाइरेक्सनमा चाहिँ यसलाई सबैभन्दा उपयुक्त मानिन्छ। र हामीले भर्याङ स्टेयरकेसको लागि चाहिँ नर्थ इस्टबाट साउथ वेस्टमा चाहिँ इनर्जी जुन कस्मिक इनर्जी डाइल्युट भएर त्यहाँ आएर इनर्जी स्टोरेज हुने हुनाले, इनर्जी बुस्ट हुने हुनाले त्यो ठाउँमा चाहिँ ब्लकेज हुनुपर्छ। नर्थ, साउथ र वेस्टको स्थानमा चाहिँ हामीले सकेसम्म बन्द गरेर राख्नुपर्छ। त्यसैले गर्दा भर्याङ एउटा स्थिरता प्रदान, स्थिर वस्तु भएको हुनाले त्यसले चाहिँ घरमा स्थिरता प्रदान गर्न, पेसाहरूलाई स्थिरता ल्याउनको लागि र भर्याङलाई एउटा समृद्धि र माथि जाने सूचकको रूपमा लिने हुनाले त्यो साउथ वेस्ट डाइरेक्सनमा चाहिँ भर्याङ बनाउन सक्यो भने सबैभन्दा उपयुक्त हुन्छ। र इनर्जी सबैभन्दा बढी त्यहाँ आएर जम्मा हुने, स्टोर हुने हुनाले घरको मूल व्यक्ति, निर्णय गर्ने व्यक्ति अथवा आय आर्जन गर्ने व्यक्तिलाई चाहिँ त्यो ठाउँमा मास्टर बेडरुम दिन सकियो, राख्नुभयो भने सबैभन्दा बेस्ट डाइरेक्सन हुन्छ। यसरी बेडरुमको लागि साउथ वेस्ट र स्टेयरकेसको लागि साउथ वेस्ट डाइरेक्सन सबैभन्दा बेस्ट हुन्छ भने वाटरको लागि साउथ, फायरको लागि साउथ इस्ट र वाटरको लागि नर्थ इस्ट साइडमा चाहिँ सबैभन्दा उपयुक्त हुन्छ। यसरी हामीले पञ्चतत्त्वको आधारमा स्थानलाई एलोकेट गरेर ती वस्तुहरू, एक्टिभिटीहरू हामीले गर्न सक्यौँ भने त्यो घरको वास्तुको अलाइनमेन्ट मिल्न जान्छ र त्यो वस्तुको वास्तुको अवस्थिति मिल्न गएपछि त्यस घरमा आउने इनर्जीको भाइब्रेसन पनि सकारात्मक इनर्जी बढेर जाने हुनाले त्यस घरमा बस्ने व्यक्तिको जीवनमा, हेल्थमा, वेल्थमा, रिलेसनमा, नेममा, फेममा, ग्रोथमा यी कुराहरूमा चाहिँ प्रभाव पर्ने हुनाले यी कुराहरूलाई मिलाएर हामीले बस्नुपर्दछ। र नमिलेको कन्डिसनमा चाहिँ विभिन्न वास्तुका रेमेडिजका प्रक्रियाहरू छन्। कलरबाट, सेपबाट, मेटलबाट, मिनरलबाट, क्रिस्टलबाट, रुद्राक्षबाट, यसरी विभिन्न तरिकाले हामीले त्यसलाई रेमेडिज पनि गर्न सक्दछौँ। सुख शान्ति समृद्धि हजुरका चाहना पुरा होस्, मङ्गलमय मेरो शुभकामना। ओम नमः शिवाय। जय शम्भो।